तेस्रो लिङ्गी हो कि भनेर छोडेँ कि।
मेरो जिउ कस्तो छ के छ मलाई राम्रोसँग थाहा छ, एकदम राम्रो छ नि।
कस्तो छ भनिदिनुहोस् त। तपाईँको जिउलाई चाहिँ केटाले मन पराउँछ कि केटीले? त्यसो भए तपाईँको गर्लफ्रेन्ड छ कि बोयफ्रेन्ड छ?
तपाईँ नानीहरू क्वेसन नसुन्दै गर्लफ्रेन्ड होस् कि बोयफ्रेन्ड होस् तपाईँलाई के मतलब पर्यो?
होइन भन्नुहोस् न, होइन भन्नु न। यति बेला जनताले जान्न चाहिरहेको छ, आम दर्शकले तपाईँलाई केटा हो कि केटी हो, तपाईँको गर्लफ्रेन्ड छ कि बोयफ्रेन्ड छ, त्यही छ त।
के मतलब पर्यो? कसले भन्यो? ठुलो कुरा नगर्नु है।
होइन तपाईँको बच्चा छ कि छैन?
माया कसम होइन, कुमार कन्ने केटा हो, त्यो उनीहरूलाई थाहा होला, मलाई थाहा छैन त्यस्तो कुरा। मलाई त्यस्तो नसोध्ने, जे पाए त्यही यस्तो इन्टरभ्यू नदिनु, मैले दिँदैन। म जन्मिँदाखेरि त होइन, तपाईँले त के भन्नु म भन्दिनँ, कसम छ्या कसम हाँस उठ्यो।
भन्नुहोस् न, भन्नुहोस्। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइराख्नु भएको व्यक्ति अर्थात् छैन कुमार, जो उहाँको आफ्नो नाम भने झरना बैरागी भनेर चिन्नुहुन्छ। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ। झरनाजी स्वागत छ या छैन कुमार?
नमस्ते, स्वागत छ तपाईँलाई पनि।
तपाईँले त अचम्मको भोइस निकाल्नुभयो त सुरुमै। तपाईँ केटा कि केटी हो?
होइन तपाईँलाई के अचम्म लाग्यो, केटा हो कि केटी हो?
मैले नाम तपाईँको झरना भनेर सम्बोधन गरिरहेको छु, तपाईँ फेरि यति बेला भोइस भने केटाको जस्तो निकाल्नुहुन्छ, के हो खास?
कस्तो के हो कसो? तपाईँले मलाई हेरेर थाहा हुँदैन, सुनेर थाहा हुँदैन म केटा हो कि केटी हो?
अब भोइस हेर्ने हो भने केटाको छ, जिउ हेर्ने हो भने केटीको छ, तपाईँ ठ्याक्कै भनिदिनुहोस् न के चाहिँ हो?
जिउ होइन के केटीको छ? अलिक जमाना केटी न केटा, ठुलो कुरा गर्नुहुन्छ।
जिम गरेर बनाउनु भएको हो?
किन हामीसँग जिम नै होइन नि, हामी एकदम नेचुरल हो।
कसरी नेचुरल भन्नुहुन्छ त?
कसरी कसरी यसरी किन अहिले सबै कुरा मैले बताउनु पर्यो त तपाईँलाई?
मैले त सुनेको फेरि तपाईँको बच्चा पनि छ अरे, त्यही छ त।
कसले भन्यो? ठुलो कुरा नगर्नु है।
होइन तपाईँको बच्चा छ कि छैन?
माया कसम होइन, कुमार कन्ने केटा हो।
कुमार कन्ने केटो, बच्चा चाहिँ कहाँबाट आयो फेरि?
कसले भन्यो?
कि यति बेला पछिल्लो समय विभिन्न खालका कुराहरू आउँछ नि, त्यसमा तपाईँ सामेल हुनुहुन्छ?
के कुरा आयो
अहिले चाहिँ बच्चा बिहे नै नगरी बच्चा पाउने भन्छ नि, त्यही हो कि तपाईँ?
त्यो उनीहरूलाई थाहा होला, मलाई थाहा छैन त्यस्तो कुरा। मलाई त्यस्तो नसोध्ने, जे पाए त्यही यस्तो इन्टरभ्यू नदिनु, मैले दिँदैन।
अनि तपाईँ किन आउनु भएको त यहाँ?
अनि के राम्रो राम्रो सोध्नुहुन्छ भनेर म आएको त, के नराम्रो नराम्रो कुरा सोध्नुको लागि म यहाँ आएको हो त?
मैले तपाईँलाई सुरुमा राम्रो सोधेको थिएन, मैले तपाईँ त झरना बैरागी भने, त्यस्तै गरी छैन कुमार तपाईँको नाम भन्नुभयो, यही भनेर सम्बोधन गरेको थिएँ त तपाईँ किन जोकिनु भएको?
अनि के हेर्ने यस्तो उस्तो यहाँ हो, बच्चा छ यो छ, कुमार कन्ने केटालाई यस्तो कुरा गर्ने हो त मलाई?
अनि कसरी भनौँ मैले तपाईँलाई कुमार कन्ने केटो? हेर्दाखेरि केटा जस्तो देखिन्छ तपाईँ? तपाईँले ऐनामा हेर्नुभएको छ आफ्नो जिउ कहिले?
मेरो जिउ कस्तो छ के छ मलाई राम्रोसँग थाहा छ, एकदम राम्रो छ नि।
कस्तो छ भनिदिनुहोस् त। तपाईँको जिउलाई चाहिँ केटाले मन पराउँछ कि केटीले?
कस्तो कुरा गर्नुहुन्छ हौ, कसो होला तपाईँको क्वेसनले त मलाई त नदिउँ नदिउँ जस्तो लाग्यो यार।
होइन मलाई पनि तपाईँलाई त्यस्तै लाग्यो, जिउ हेर्दाखेरि केटी जस्तो, गर्लफ्रेन्ड बनाइहालौँ जस्तो छ, फेरि स्वर सुने तपाईँको केटाको जस्तो छ, कतै घरमा लगिहाल्यो भने बिच्किने हो कि घर परिवार भन्ने पो लाग्यो त।
मलाई पनि तपाईँको ज्यान हेर्दाखेरि त कस्तो होला होइन, म त केटा हो भनेको त केटी जस्तो लाग्छ कि कस्तो होला।
अनि स्वर चाहिँ के जस्तो लाग्यो?
सोच अब होइन केटा मान्छे लागेको त लास्टमा ज्यान हेर्दाखेरि त म मेरो जस्तो रहेछ कि
छैन होला हौ त्यस्तो।
कस्तो होला। मेरो भन्दा पनि तपाईँको कुरै नगर्नु, कति मोटो हौ तपाईँ त।
म त जिम गर्छु नि,
म त नेचुरल हो।
पत्याइन मैले चाहिँ तपाईँले नेचुरल भन्नुभयो। अझै
तपाईँ ठुलो कुरा नगर्नु है मलाई।
के एकचोटि तपाईँलाई ऐना ल्याइदिउँ?
किन ऐना ल्याइदिनु पऱ्यो मलाई?
तपाईँ त अहिलेसम्म अहिले मैले यत्रो
मैले जिन्दगीमा कहिले पनि ऐना हेर्दैन, किन भन्दा त म आफू राम्रो छु, किन हेर्नु पऱ्यो मैले? ठुलो कुरा गर्नुहुन्छ।
तपाईँको स्वरै यही हो त?
तपाईँ जन्मिँदाखेरि, म जन्मिँदाखेरि त होइन, तपाईँले त के भन्नु म भन्दिनँ, कसम छ्या कसम हाँस उठ्यो।
भन्नुहोस् न, भन्नुहोस् न।
भन्दिनँ म भन्दिनँ।
होइन भन्नुहोस्।
तपाईँ नाना थरी क्वेसन सोध्नुहुन्छ म भन्दिनँ।
होइन मैले सोधेको छैन, मैले जुन फ्रेमभित्र जसरी सोध्नुपर्ने हो त्यसरी नै सोधिरहेको छु, तर तपाईँ त यति बेला मलाई चाहिँ उल्टै केटी जस्तो देखेँ भन्दै हुनुहुन्छ।
तपाईँ जन्मिने बेलामा मैले 5-6 वटा फोटो फटाएको मै हो।
त्यसो भए तपाईँको गर्लफ्रेन्ड छ कि बोयफ्रेन्ड छ?
तपाईँ नानाहरू क्वेसन नसुन्दै गर्लफ्रेन्ड होस् कि बोयफ्रेन्ड होस् तपाईँलाई के मतलब पर्यो?
होइन भन्नुहोस् न, होइन भन्नु न। यति बेला जनताले जान्न चाहिरहेको छ, आम दर्शकले तपाईँलाई केटा हो कि केटी हो, तपाईँको गर्लफ्रेन्ड छ कि बोयफ्रेन्ड छ, आखिर घुम्न कसरी जान्छ होला भनेर प्रश्न गरिरहेका छन्।
के मतलब पर्यो?
भन्नुहोस् न के छ?
ए त्यस्तो पो कुरो। कुरा के हो भने अहिले तैँले मलाई दाइलाई नाना थरी क्वेसन सोध्ने भएछ होइन, नचिने जस्तै भएछ होइन।
हो हो,
तल मैले गाउँमा हलो छ तर तल मैले काठमाडौँ सहर राखेको मैले नि होइन।
कहिले कहिले?
अहिले मेरो भिडियो खिच्ने तैँले नि होइन, तँलाई मैले कसरी खिचाएँ थाहा होला नि।
हो,
अर्काको हलो जोतेर तँलाई मैले आफू भोक भोकै भएर पनि तँलाई मैले क्यामेराम्यान राखेर अहिले मेरो भिडियो खिच्ने भइस्। अहिले मलाई नचिनिकन
तपाईँ झुक्किनु भयो होला, तपाईँको भाइ होइन म त तपाईँलाई यसो हेर्दैछु, यो मान्छे केटा हो कि केटी हो, क्यामेरा राख्दा कस्तो देखिन्छ, ऐनामा त देखाएको थिएँ भनेर चाहिँ तपाईँलाई राखिरहेको छु।
दुःख पाउँदाखेरि दाइ म भोकै बसेँ काठमाडौँ ठाउँमा, के अरे महिना मरिसकेपछि घरबेटीले पैसा माग्न आएँ, ल छिटो लिन आउनुहोस् न भने तै हो।
त्यसो भए कहिले दिनुभयो तपाईँले पैसा मलाई?
अहिले दाइले चिन्नु छोडिसक्यो दाइले
कति कति दिनुभयो भन्नु त? अहिलेसम्म कहाँनिर चाहिँ दिनुभएको छ तपाईँले, कति दिनुभयो?
हो। लिँदाखेरि मात्रै थाहा हुन्छ होइन, लिँदाखेरि मात्रै थाहा हुन्छ, दिँदाखेरि थाहा हुँदैन।
कहिले दिनुभयो मलाई भन्नु न?
कस्तो भन्दा मलाई दुःख लाग्यो यार।
के के दुःख लाग्यो?
हेर तेरो भाउजूले एउटा मसँग घरै नहुँदाखेरि ओइ के छ तेरो हालखबर, यहाँ मलाई एकचोटि यहाँ घरमा आपत पऱ्यो, यहाँ मेरो बाबु मम्मी पनि उहाँ उता माउले जानुभएको छ, एकचोटि मलाई सघाउन आइज न भन्दाखेरि उहाँले के भन्नुभयो भने तँ त गरिब मान्छे हो, त न त हलो जोतेर त काठमाडौँ सहरमा तेरो भाइलाई राखेको छस्, तेरो भाइले गरेर खानु सक्दैन, तैँले जहिले दुःख गर्नुपर्छ, अहिलेसम्म त्यो तैँले एउटा नानीमा एउटा घडी पनि लाउनु सकेको छैनस् भनेर उहाँले डाइलग हानेर मलाई छोडेर हिँडेको छ कि, बुझिस्। अहिले नचिनिकन अहिले मलाई क्वेसन सोध्ने होइन।
होइन, त्यो त तपाईँको आफ्नो पीडा होला, तर हामीले चाहिँ अहिले मैले चाहिँ के देखाएको छु भने तपाईँ केटी मान्छे नै हो, तर आवाज कसरी केटाको आयो भनेर चाहिँ एकदम ठुलो अध्ययन गरिरहेको छु। तपाईँ चाहिँ फेरि म
यो मेरो मल्टी ट्यालेन्ट हो।
के के छ ट्यालेन्ट त्यो बाहेक अरू?
त्यो बाहेक अरू मलाई लोकदोहोरी पनि गीत आउँछ होइन, सबै गीत आउँछ, केटा पनि आउँछ केटी पनि आउँछ।
केटा कि केटीको भोइसमा आउँछ तपाईँलाई? एउटा सुनौँ त ल, पहिला केटीको सुनौँ,
कुनमा कसम
अनि थाहा हुन्छ केटा हो कि केटी हो भनेर।
साँच्चै
केटी मान्छेकोतिर जाउँ त।
जाउँ एउटा केटीको गाइदिनुहोस् त।
त्यस्तो मेरो भोइस चाहिँ खासै नराम्रो होला होइन, त्यस्तो नराम्रो भए पनि राम्रै भएर सुनिदिनु होला होइन। एउटा चाहिँ म गीत गाउन गइरहेको छु। मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागि प्यास कतै मेट्यौ कि तिमीले। मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागि प्यास कतै मेट्यौ कि तिमीले। मैले भने तिमीलाई भुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन। नजाने रे तिम्रो चित्त दुखाइ कि मैले, तिमीसँग केही कुरा लुकाए कि मैले। रिसै उठी जति गाली गरे पनि हुन्थ्यो, आफ्नै ठानी जति गाली गरे पनि हुन्थ्यो। सरी, त्यसको लागि एकदमै स्वर मेरो खाँचेको छ है, अनि त्यही भएर चाहिँ नराम्रो पनि भयो होला होइन।
साँच्चै तपाईँको चाहिँ बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड त छैन,
छैन अहिलेसम्म। कोही अब यो भिडियो हेरेर म गर्लफ्रेन्ड बनाउँछु भनेर आयो भने तपाईँ तयार हुनुहुन्छ?
अब तयारी त छुइनँ होइन, अब पछिको लागि के हुन्छ त्यो चाहिँ थाहा छैन।
अब तपाईँले यही गीत केटाको भोइसमा गाउन सक्नुहुन्छ?
सक्छु तर अलिक राम्रो होला या नराम्रो होला होइन,
के ट्राई गर्ने त?
ट्राई गऱ्यौँ भने पनि गरिदिउँ।
हुन्छ।
मनोमिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागे प्यास कतै मेट्यौ कि तिमीले। मैले भने तिमीलाई भुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन, नजानेर तिम्रो चित्त दुखाए कि मैले, तिमीसँग केही कुरा लुकाए कि मैले।
धन्यवाद। कस्तो लाग्यो?
एकदम राम्रो रहेछ। कति वर्षदेखि उमेरमा चाहिँ तपाईँको भोइस यस्तै हो कि कति वर्षपछि चाहिँ तपाईँले केटाको भोइस निकाल्न थाल्नुभयो?
मसँग भोइस चाहिँ थियो होइन, जस मलाई लाज लाग्थ्यो कि अरू दर्शकसँग निकाल्नु चाहिँ। अनि अब चाहिँ हाम्रो चिनेकै दाईहरू पनि हुनुहुन्थ्यो होइन। अनि सिरियलमा एउटा सिरियलमा पनि डबल सिरियल गरेँ होइन, एउटा केटाको एउटा केटीकोमा। अनि त्यहाँदेखि चाहिँ मैले यो थालेको हो।
कुन सिरियल खेल्नुभयो तपाईँले सुरुमा?
मैले सुरुमा खेलेको चाहिँ सुरुमा चाहिँ म म्युजिक भिडियो सुरु गरेँ होइन।
ए, म्युजिक भिडियो नि खेल्नु भएको छ?
हजुर, हाम्रो खोटाङको हाम्रो केदार खोटाङे भन्ने उहाँ दादाले नि मलाई फर्स्टचोटि क्यामेरा देखाउनु उहाँै हो होइन।
हो।
उहाँलाई म दशमलव जोडेरै नमस्कार भन्न चाहन्छु, गर्न चाहन्छु होइन। म उहाँलाई सम्मान दिन चाहन्छु। फर्स्टमै मलाई उहाँले चाहिँ अञ्जली अधिकारीका आमा बनाएर चाहिँ उहाँले मलाई खेलाउनु भएको हो होइन। अनि म्युजिक भिडियो त्यो भयो। अनि त्यसपछि फेरि हाम्रो खोटाङकै केदार खोटाङे भनेर उहाँले चिन्नुहुन्छ होइन, उहाँ भिडियो पनि हेर्नुहुन्छ होला। फेरि उहाँले मलाई एउटा के अरे देवी आले मगरको सङ उसमा गीतमा उहाँले पनि खेलाउनु भयो, मेनमै खेलाउनु भयो होइन। अनि त्यसपछि फेरि
अनि कहिलेदेखि चाहिँ तपाईँलाई अब मिडियामा जाउँ, मिडियामा मेरो कला प्रतिभा देखाउँ जस्तो लाग्यो? तपाईँलाई सुरुमा देख्दाखेरि जो पनि झस्किन्छ होला, तपाईँको अहिलेसम्म चाहिँ बोयफ्रेन्डै नभए कि कहिलेकाहीँ तपाईँको आवाज देखेर चाहिँ बोयफ्रेन्ड भागेको?
यस्तो हो, अब त्यही हो, मैले पहिल्यैदेखि नै मैले फर्स्टदेखि नै खुलाइराखेको छु होइन। मेरो 8 वर्ष लभ परेर चाहिँ छुटेको हो होइन। अनि त्यही हो, 8 वर्ष लभ परेर एक सेकेन्डमै चट चट बनाएर चाहिँ उहाँ चाहिँ अहिलेसम्म 4 पुरा भएर 5 वर्ष लाग्यो, अहिलेसम्म उहाँ कन्ट्याक्टमा हुनुहुन्न।
यही भोइसकै कारण हो?
होइन, भोइसको कारणले होइन, म गरिब भएर हो।
ए, गरिब भएको कारणले बोयफ्रेन्डले छोड्यो।
हजुर, किनभने उहाँ पनि यस्तो धनी खालको मान्छे त हुनुहुन्न। उहाँ चाहिँ एउटा अमेरिकाको अब उहाँको बुढासँग चाहिँ रिलेसन नराम्रो भइसकेपछि मेरो मान्छेसँग चाहिँ राम्रो बोल्नु हुँदो रहेछ होइन। अनि उहाँप्रति चाहिँ पैसा सैसा पैसा पठाइदिने त्यस्तो त्यस्तो गर्नु हुँदो रहेछ होइन। अनि उहाँ अब अमेरिकाको ग्रिन कार्ड भनेपछि त अब गाउँघरको मान्छेलाई अब जस आहा नि भयो होला होइन।
ए
तर उहाँले धन सम्पत्ति हेर्नुभयो, उहाँले उयो माया हेर्नु भएन, मलाई केही क्षणको लागि स्वार्थ पुरा गर्नको लागि आफ्नो चरित्रहीन बनाउनु भयो होइन। यदि उहाँको पनि दिदीबहिनीलाई 8 वर्षको मायालाई एक सेकेन्डमा चट बनाउनु भएको भएदेखि कस्तो कस्तो लाग्थ्यो होला, तर उहाँले त्यस्तो सम्झिनु भएन।
भनेपछि तपाईँको प्रेम टुट्नुको कारण पैसा।
पैसा, एकदमै पैसा। तर उहाँले पनि सोच्नु पर्थ्यो कि म केटी मान्छे हो, केटी मान्छे भएर केटी मान्छेकै मर्म बुझ्नुपर्छ भनेर उहाँले सोच्नुहुन्थ्यो। तर उहाँले सम्पत्तिमा उहाँले मेरो सम्बन्ध चाहिँ बिगारिदिनु भयो, खोसेर लग्यो।
उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? यति बेला तपाईँ एकदमै भाइरल हुनुहुन्छ, चर्चित हुनुहुन्छ। तपाईँ चर्चित हो कि भाइरल हो?
अब उहाँ दर्शकलाई थाहा छ।
अहिले यो भिडियो हेर्दै हुनुहुँदो रहेछ भने उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, हाम्रो 8 वर्षको मायामा राम्रो पनि भयो होला या नराम्रो पनि भयो होला। किन भन्दा त एउटा बाटोमा हिँड्दै गरेको कुकुरलाई त दुनियाँ तनाव टेन्सन हुन्छ भने होइन, एउटा मान्छे हो भनाभन त भइ नै हाल्छ होइन। कुनै बेला अब दुःख सुखको बारेमा पनि भनाभन पऱ्यो होला, कुनै उसमा पनि अब मान्यौँ होइन, अब त्यही हो, भनाभन भनेपछि अब सब कुरा राम्रोसँग बुझ्नु होइन। अब त्यही हो, म पनि एउटा तपाईँहरूसँग मैले अलिक ठुलो वचन गरेँ होला होइन। हिँड्दै जाँदाखेरि बाटोमा ठेस लाग्छ, तर ठेस लागिसकेपछि मैले बाटो कसरी बदल्नुपर्छ भनेर मैले पनि सोच्नुपर्छ होइन। जति तपाईँले 8 वर्षको मायालाई एक सेकेन्डमा तपाईँले लात हानेर जानुभएको छ, त्यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। जति मलाई तपाईँले पीडा छोडेर जानुभयो, कति कुराहरू त मसँग छ होइन, तर म भन्नु पऱ्यो म पछिको दिन भन्छु होइन। तर भन्यो भने मैले यो कुरा गर्दा गर्दाखेरि पनि अहिले म के हुन्छ त थाहा छैन कि होइन।
अब उहाँ पछि तपाईँलाई सम्झेर फेरि आउनुभयो भने तपाईँ अपनाउन सक्नुहुन्छ अहिलेको अवस्थामा?
मलाई विश्वास छ उहाँ आउनु सक्नुहुन्न।
म गरिब छु नि त, उहाँ त अहिले हाई लेभलमा पुग्नु भएको छ, उहाँको त सम्पत्ति हो नि त। तर उहाँले सम्पत्ति हेर्नुहुन्न थियो, किन सम्पत्ति भनेको त हातको मैला हो, भोलि गएर बाढी पहिरोले पनि लैजान सक्छ, चोरी डकैती पनि लाग्न सक्छ होइन। यदि उहाँसँग मनमा सन्तुष्टि छैन भने काठमाडौँमा उहाँको पाँच तला घर भए पनि उहाँको मासु भात पाके पनि उहाँलाई घरमा किचकिच भयो भने त्यो पाकेको र नपाएको एउटै हो क्या। यदि उहाँको मनमा सन्तुष्टि छ, ज्यामी काम गरे पनि जेसुकै खोले सिस्नो खाए पनि त्यो मनमा खुसी घर परेर राम्रो छ भने त्यही सन्तुष्टि हो कि।
होइन, तपाईँ त अहिले सम्भवतः कन्या केटी हुनुहुन्छ होला, कन्या कुमारी हुनुहुन्छ होइन। यो हुँदै गर्दा तपाईँको पहिलाको बोयफ्रेन्डले जसरी अर्काको श्रीमती हेरेर जानुभयो नि, उहाँ आउनुभयो भने अपनाउन सक्ने क्षमता तपाईँमा छ?
यस्तो भित्री मनबाट मैले मन पराएको मान्छेलाई होइन, जस्तो सुकै उहाँ मसँग अब उहाँ अब मसँग कन्ट्याक्टमा हुनुहुन्न होइन, तर मसँग उहाँहरू जति करोडपति अरबपति आए पनि म तर त्यो धन सम्पत्तितिर जान्न। म हो होइन जान्न, म भन्नु खोजेँ जान्न होइन, तर उहाँहरूले म गर्छु भन्यो भने पनि म गर्नु सक्छु, किनकि म इज्जतमा बसेको छु,
होइन होइन, त्यो होइन, मैले सोधेको प्रश्नको भनेपछि उहाँ फर्केर आउनुभयो भने अझै अपनाउन सक्नुहुन्छ।
सक्छु। किन भन्दा त मैले अब यस्तो नि त, मेरो पनि घर परिवार सबै त्यागेर होइन, अब आफ्नो घर मेरो पनि त इज्जत छ नि त होइन, मेरो पनि आफन्त छ होइन। अब फलानाको बहिनी यस्तो भयो उस्तो भयो भन्दाखेरि कति गाह्रो होला। अब मानिलिउँ होइन, 8 वर्ष भनेको त तपाईँलाई त 8 घन्टा पनि 8 मिनट पनि कति गाह्रो हुन्छ, कति धेरै हुन्छ होइन। 8 वर्षको मायालाई तपाईँले एक सेकेन्डमा लात हानेर अहिलेसम्म पनि सत्यकै नाताले भए पनि तपाईँ मसँग कन्ट्याक्टमा आइदिनु भएन। यदि लाग्छ कि मलाई त फेक आइडी बनाएर मसँग कन्ट्याक्टमा आइदिए, एउटा शब्द म्यासेज या भोइसै गरिदिए पनि मलाई कति आनन्द लाग्थ्यो क्या, तर गरिदिनु भएन। तर मैले यतिसम्म गरेको छु होइन, यतिसम्म गरेको छु, उहाँको फोटो मैले सिरानीमा राखेर म अहिलेसम्म पनि म सुत्छु, कसमलाई मैले गफ गरेँ होइन।
त्यसो भए मेरो एउटा प्रश्न, तपाईँलाई जति एक सेकेन्डमा छोडेको बोयफ्रेन्ड हुनुहुन्छ नि, उहाँले छोड्दाखेरि तपाईँले लेख्नुभएको कुनै चिठी या तपाईँले प्रेम गर्दै गर्दाखेरिको चिठी एकदमै महत्त्वपूर्ण, एकदमै मनैदेखि लेखेको कुनै चिठी त्यस्तो कुनै छ, सायरी कुनै छ भने भनिदिनुहोस्।
तपाईँले अगाडिबाट फुलको झुप्पा देखाएर तपाईँले पछाडिबाट छुरा रोप्नु भएको छ होइन। मलाई त्यो सायरी, यो सायरी म केही पनि म भन्ने टाइम पनि हुँदैन है, म एउटा गरिब परिवारमा जन्मेको मान्छे हो।
होइन होइन, तपाईँले त्यो प्रेमबाट छुट्दै गर्दाखेरिको पीडा मनबाट कुनै बहकिनु भएको थियो होला, पानामा लेख्नु भएको थियो होला, त्यो कुनै महसुस गर्नुभएको छ अहिले भन्न सक्नुहुन्छ? तपाईँको बोयफ्रेन्डले हेर्दै हुनुहुन्छ होला सम्भवतः यो भिडियो।
उहाँलाई अब त्यो हेर्नु अस्ति नै पनि हेरिसक्नु भयो होइन, हेरिसकेर पनि मैले अब यो सायरी यो मैले यो कुरा गरेँ भने मलाई एकदमै भावुक हुन्छ कि अहिले फेरि मेरो आँसु झर्छ, कसम मलाई गफ होइन। हेर्नु न, 8 वर्षको मायालाई होइन, आफ्नो घर फ्यामिली आफ्नो सबै अब हाम्रो आफन्तमै हुनुहुन्छ होइन, मेरो जस्तो माइती कसैको हुनुहुन्छ, तर उहाँको म नाम लिन चाहन्न होइन, फोटो पनि देखाउन चाहन्न, जे नहुनु थियो भइदिइहाल्यो होइन। मैले त अब 8 वर्षको मायालाई अब तपाईँ उहाँले 1 सेकेन्डमा लात हानिदिनु भएको छ, तर 4 पुरा भएर 5 वर्ष लाग्छ अब यो माघ 26 गतेदेखि होइन। उहाँले अब यदि भित्री मनबाट मन पराउनु भएको भएदेखि त धन सम्पत्ति हेर्नुहुन्न थियो नि त होइन, मेरो दुःखलाई बुझ्नुहुन्थ्यो नि त। म चाहिँ पहिले सानै उमेरदेखि नै के ठान्थेँ कि उहाँले मलाई बिहे गरौँ भन्दाखेरि मैले के सोचेँ कि होइन, हामी गरिब परिवारमा हुर्केको मान्छे हो, हामी गाउँघरमा कोदालो खनेर हामी यसरी हुर्केर हामी यो लेभलमा पुगेको छौँ, हामी भोलि गएर बिहे गरौँला अरे, बच्चा बच्ची गरौँला अरे, भोलि गएर हामीले बच्चा बच्चीको लागि भए पनि हामीले भविष्य हेर्नुपर्छ भनेर चाहिँ हामीले सम्पत्ति अलिकति कमाउनुपर्छ, अलिकति ठाउँमै अब एउटा छाप्रो भए पनि बनाउनुपर्छ भनेर चाहिँ हिँडेको हो कि। म चाहिँ पहिले सानै उमेरदेखि के अरे दुःख सङ्घर्ष चाहिँ गरेर हिँडेको कि पैसा के हो त्यो कमाउने र दुःख गर्नेलाई मात्रै थाहा छ कि दाइ, कसम गफ होइन।
कति वर्षको उमेरमा प्रेम गर्नुभयो?
प्रेम त्यही 10 क्लास पढ्दाखेरि हो, प्रेम भन्दा पनि यस्तो हाम्रो आफन्तमा हो होइन, उहाँ एकदमै इमान्दारी नै हुनुहुन्थ्यो होइन, सामान्य परिवारकै मान्छे हो उहाँ पनि। अनि अब जागिरे हुनुहुन्थ्यो, अब जागिरे भने पनि मैले मरिहत्ते चाहिँ गरेको होइन है, जब पुलिस आर्मीको जागिर कति नै हुन्छ, केही पनि हुन्न है। तर एउटा सबैभन्दा मान्छेको एउटा इमान्दारी हो, एउटा ज्यानलाई सन्तुष्ट भयो भने हामीलाई जागिर किन चाहिन्छ, हामी ज्यामी काम गरेर हाम्रो बल ताकत छ भने त हामी गर्न दुईजनाले गर्न सक्दैन।
त्यो प्रेम छुट्दै गर्दाखेरि तपाईँलाई कुनै तुच्छ शब्द बोलेको थियो होला, त्यो शब्द याद छ?
तुच्छ मतलब
अलिकति तपाईँको मनमा बिच्ने खालको, दुःख पर्ने खालको के शब्द बोलेर चाहिँ उहाँ बिदा हुनुभयो तपाईँबाट?
त्यो प्रति याद छैन मलाई। यो उहाँले जति पीडामा छोडेर जानुभयो त्यो मात्रै याद छ। उहाँले के कारणले यसरी छोड्नुभयो, उहाँ यदि के अरे हुनु थियो नि भने मलाई भनेर जानुभएको भइहाल्थ्यो नि, किन त्यत्तिकै बिन कन्ट्याक्ट हुनुपर्छ भन्ने छ र?
भनेपछि केही नबोली 8 वर्षको प्रेमलाई चटक्क माया मारेर जानुभयो।
दाइ कति कति आइतबार, अहिलेसम्म मलाई आइतबार भन्ने थाहा छ है। माघ 26 गते हो होइन, आइतबार 10 बजे बोलेको हामी होइन। 10 बजे बोल्दाखेरि उहाँ एकदमै राम्रो तरिकाले बोल्नुभएको थियो, एकदमै राम्रो तरिकाले बोल्नुभएको थियो। यदि मसँग गलत थिए, यदि नराम्रो थियो, यदि उहाँले मलाई छोड्नु थियो भने त्यो यस्तो बानी व्यवहार मलाई मन परेन, यस्तो यस्तो मेरो घर परिवारबाट टर्चर आयो भनेर भन्नुभएको भए भइहाल्थ्यो नि। तर उहाँले भन्नु भएन, तर त्यत्तिकै उहाँ बिन कन्ट्याक्ट होइदिनु भयो कि।
ए तपाईँले त्यसो भए विवाह नगरिकन तपाईँको प्रेम छुट्यो।
एकदमै
ए विवाह चाहिँ भएन है, त्यही पैसाको कारणै होला त।
विवाह त भएको छैन उहाँले।
होइन, तपाईँसँग पैसा नभएकै धन सम्पत्ति नभएकै कारण छोडे हो भनेर आरोप लाउनु भयो नि।
अनि यदि म पनि अमेरिकन ग्रिन कार्ड पाएको भएदेखि त उहाँ मसँग बिहे गरिहाल्नुहुन्थ्यो नि। उहाँले त अर्काको बुढीसँग बुढीको सम्पत्तिमा लोभेर उहाँ त मलाई यसै पीडामा छोडेर जानुभएको छ नि त।
ए तपाईँको प्रेम अहिले अमेरिका पुगे।
अझ यस्तो मलाई 8 वर्षको माया र उहाँलाई एक सेकेन्डमा उहाँले लात हानेर जाँदाखेरि उहाँले मलाई उहाँको केटी भनौँ या बुढी भनौँ मलाई I don't know, ए कति 15 दिन पछाडि उहाँ अमेरिकाबाट नेपाल आयो कि। अनि अमेरिकामा हुँदाखेरि मलाई त्यसले थर्कायो के, ए बाले नि मलाई त्यस्तो बोल्न पनि लाज लाग्छ नि, मैले अहिलेसम्म बोलेको पनि छैन। तेरो मेरो मान्छे तैँले यस्तो गर्छ उस्तो गर्छस्, एकदमै नराम्रो शब्द के, त्यो केटी मान्छे भएर पनि केटी मान्छेले त्यस्तो शब्द गर्छ र उहाँले त मेरो जिन्दगी त खोसेर लैजानु भएको छ नि त होइन। तर के भन्यो नि, म त गार्मेन्टमा काम गर्ने तैँले 5000को त जागिर खाने मान्छे हो, चाह्यो भने तैँले काठमाडौँ सहरमा तैँले राम्रोसँग कोठा के अरे गाडी भाडा लगाएर तेरो बाबुआमाले पनि ल्याउनु सक्दिनस्, त औकात नभएको मान्छे हो बुझिस् भनेर उहाँले थर्काउनु भयो क्या। तर म पनि 8 वर्ष माया गर्दाखेरि मलाई 8 वर्षमा 8 के अरे 1 सेकेन्डमा लात हानेर गएको भएदेखि म पनि कुन अवस्थामा हुन्थ्यो होला भनेर उहाँले सोच्नु भएन।
8 वर्ष माया गर्नुभयो तपाईँले त्यो केटोलाई?
एकदमै 8 वर्ष माया गऱ्यो भन्दा चाहिँ किनभने मेरो उहाँ आफन्तमा हुनुहुन्थ्यो। हामी एक हप्ता या एक महिना नबोल्दा पनि हामी के अरे उसमा थियौँ क्या, अन्डरस्ट्यान्डिङमा थियौँ। तर उहाँले मलाई केटी मान्छे भएर पनि मलाई एकदमै नराम्रो आरोप लाग्यो कि।
नजिक नजिकै थियो कि तपाईँको प्रेम अलिक टाढै थियो? तपाईँको लप्परे केटा
हामी टाढै टाढै नै थियौँ समथिङ।
टाढै थियो, भेटघाट त हुन्थ्यो होला।
भेटघाट भन्नाले पनि हाम्रो 10 महिनामा एकचोटि भेटघाट हुने, तर पनि जस उसको अफिसतिर यता बाहिरतिर बोलाउने
तपाईँले यो केटाको स्वर निकाल्ने उहाँलाई थाहा थियो?
थाहा थिएन।
थाहा थिएन
जब मलाई उहाँले छोडेर जानुभयो अनि त्यहाँदेखि मात्रै यो लाइनमा लागेको म।
होइन? तेस्रो लिङ्गी हो कि भनेर छोड्यो कि भनेर?
नै म उहाँले अहिले भन्नु यदि देख सत्युकै नाताले भयो भने हजुर म हजुरले सोच्नुहोस् या नसोच्नुहोस्, तपाईँले गर्लफ्रेन्ड सोच्नु भएको थियो या नभएको थियो त्यो थाहा छैन है।
तपाईँ हो कि होइन त भन्नु नि त, नडाटी भन्नु नि, तेस्रो लिङ्गी हो कि तपाईँ केटी नै हो कि अथवा के हो?
सत्युकै नाताले भए पनि म एकदमै केटी हो, केटी हो।
केटी नै हो।
मेरो केटा मान्छेको भोइसबाट चाहिँ मैले केटा मान्छेको क्यारिकेचर गरे हो।
ए क्यारिकेचर गरे, ए हुन चाहिँ होइन है, तर भोइस सुन्दा
हजुर एकदमै म केटी हो। कसैले मान्छेले बनावटीमा केटा मान्छेको ड्रेसअप गरेर हिँडिन्छ नि, तर म त्यस्तो होइन
ए त्यसो भए हामीले जस्तो तिम्रो घर कहाँ छ भने जस्तो गरे एक्टिङ होइन, एक्टिङ गरे।
एकदमै। हजुर मेरो भोइस मेरो केटा मान्छेको आवाज भएर चाहिँ मैले एकदम ढुक्क हुँदा हुन्छ एकदमै।
त्यसो भए तपाईँ केटी नै हो, मैले पनि गरेँ नि केटीको स्वर होइन, निकालेँ नि ढुक्क। अनि त्यसो भए तपाईँ सामाजिक सञ्जालमा आएर चर्चा बटुल्नलाई भनौँ अथवा अहिले तपाईँमाथि गम्भीर आरोप लागेको छ, हेर्ने कथाको प्रकाश तमाङ एकजना दाइ भाइरल हुनुभएको छ नि, उहाँसँग लभ गर्छु, उहाँलाई मन पराउँछु, माया गर्छु, तालपरि बिहे नै गर्छु भनिराख्नु भएको छ नि त है तपाईँले?
के लभ गऱ्यो भन्दैमा चाहिँ बिहे गरिहाल्नुपर्छ भन्ने छ र? माया भनेको धेरै किसिमको हुन्छ होइन न। एउटा बाबा मम्मीलाई दिने माया हुन्छ, एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डलाई दिने माया हुन्छ, एउटा गरिब दुखी पीडित मान्छेलाई दिने माया हुन्छ नि त। मैले त पीडित मान्छेलाई लभ भनेको एउटा माया होइन र?
हो हो नि त, माया गर्नु पाइयो,
माया गर्नु पाइँदैन। एउटा गरिब दुखी एउटा रोडमा कोही मान्छे ढलेको छ भने त्यसलाई उठाएर मैले पानी दिनु मेरो एउटा गल्ती हो?
माया गर्नु पाइयो, तर म भर्जिन हो भन्दै हिँड्न पाइयो?
किनकि म जबसम्म कसैको हातको सिन्दुर लगाउँदैन तबसम्म म तपाईँले के क्वेसन गर्नुभयो त्यो मलाई लाज पनि लाग्यो।
अनि 8-8 वर्ष प्रेम कसैसँग बसेको थियो भन्ने मान्छेले यत्तिकै बस्यो होला त चोखो
मलाई उसले के अरे उसको हातको सिन्दुर लगाएको थियो, उसको हातबाट मैले सिन्दुर लगाएको थिएन त कसरी म ऊ बिहे नगर्दैखेरि त्यो ऊ नराम्रो नेगेटिभ उसमा बसिन्छ भन्ने छ र?
होइन? केही भएन बिचमा? सिन्दुर नलगाउँदैमा बोयफ्रेन्ड गर्लफ्रेन्डमा के शारीरिक सम्पर्क यताउति हुँदैन र?
तपाईँको एउटा कुरा सोध्नु न, पहिलेको समयमा बिहे गरेर पनि मान्छे एक वर्ष जति के अरे दुई महिना जति आफ्नो के अरे श्रीमान श्रीमती फरक फरक सुतिन्थ्यो, बुझ्नुभयो?
होइन, कस्तो लाग्छ तपाईँलाई?
त्यो जस्तो मन सोचे त्यस्तै हुने हो मान्छे। यस सुन्नुहोस्, मान्छेले के हुन्छ भने
तपाईँ एउटा बुझ्छ कि महिला भइसक्यो, उमेर पाएको जस्तै देखिन्छ, 21, 22, 23, 24 वर्षको भइसक्यो जस्तो लाग्छ होइन? अनुभव छैन त्यसो भए?
अनुभव त किन नहुनु, अनुभव छ, किनकि म पनि 12 किलो गरेर बसेको मान्छे हो।
छ?
सरले पढाउँदाखेरि पनि एउटा हाम्रो स्वास्थ्य किताबमा हाम्रो पनि छ, पढेको मान्छे हो। उहाँले पढाउँदाखेरि हामीलाई लाज लाग्थ्यो, हामी घरि मलाई म 5 मिनट जान्थेँ भनेर म बाथरुम जान्थेँ।
ए ए तपाईँलाई पढाएकोबाट अनुभव भयो, साँच्चीकै रियालिटीमा चाहिँ छैन अनुभव छैन है?
रियालिटीमा मलाई छैन, किनभने मलाई छैन।
त्यसो भए तपाईँले ढाँट्नुभयो, धन सम्पत्तिले गर्दा मेरो प्रेम छुट्यो भन्दा तपाईँले त्यही शारीरिक सम्पर्क नदिएको कारण त छुट्यो होइन?
सरी, के जिन्दगी
कतिले विवाह अघि नै यस्तो सम्बन्ध राख्न खोज्छन् नि त,
खानु नपाएर लाउनु नपाएर पो मरिन्छ त, के हामी त्यस्तो नेगेटिभ तरिकाले बसेर चाहिँ त्यो हुने हो र?
होइन? त्यो तपाईँ बिच अब भनौँ न, विवाह नहुँदाखेरि बोयफ्रेन्ड गर्लफ्रेन्ड बिच तपाईँको पहिल्यै शारीरिक सम्बन्ध राख्न खोज्छन्, माग्छन् नि त होइन? अनेक रमाइलो गर्न खोज्छन् नि त होइन?
त्यो फटा केटा, त्यो फटा मान्छेले आफ्नो के अरे स्वार्थ पुरा गर्ने केटाहरूले त्यस्तो सोध्छ, तर त्यस्तो सोच्दैन।
तपाईँले चाहिँ म विवाह नगरी सिन्दुर नहालिकन दिँदै दिन्न भनेर भन्नुभयो क्या?
हो एकदमै,
त्यो कारणले छुट्या हुनसक्छ त्यसो भए है।
जबसँग उसको हातको सिन्दुर लगाउँदैन तबसँग म दिन्न, किनकि आफ्नो दुःख आफ्नो ठाउँमा छ होइन। उसँग म लभ गरेँ भन्दैमा उसले मलाई पाल्ने पनि होइन, उसको आश्वासन भरोसामा बस्ने पनि होइन, होइन?
हजुर। तर यति बेला त तपाईँको कुरो त त्यो प्रकाश दाईले सुनेको छैनन् जस्तो लाग्यो। म अहिले विवाह गर्दिनँ, विवाह गर्ने कुरो तिमीहरूले सिकाउनु पर्छ भनेर पत्रकारहरूलाई नि गाली गरिरहेको छन्, मिडियालाई नि। के भन्न चाहनुहुन्छ?
अनि के म पनि गर्छु भनेको छु र?
त्यस्तै त्यस्तै लागेको छ। मैले अघि भर्खरै न्युज हेरेको थिएँ
त्यो मैले भनेको होइन, कसैले बनाएर लगाइदिएको हो, बुझ्नुभयो?
हो
मैले भनेको होइन, कसैले बनाएर लगाइदिएको हो।
होइन? साँच्चीकै पायो भने गर्नुहुन्छ त उहाँ?
म मेरो बाउ सम्मानको मान्छेलाई म कसरी गर्नु लु भन्नुहोस् न।
माया अन्धो हुन्छ नि त।
माया अन्धो हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
60 वर्षको केटोले 20 वर्षको केटीलाई पनि बिहे गरेको छ।
कुन मायालाई अन्धो राख्नु होइन, सुन्नुहोस् न, कुन मायालाई अन्धो राख्ने कुन मायालाई अन्धो नराख्ने आफूमा पर्ने कुरा हो।
हजुर, तपाईँ प्रेम गर्छु भन्नुहुन्छ, प्रेम त अन्धो हुन्छ नि त, उमेरले छेक्छ र? उमेर पुगेको कानुनले दिएसम्मको त भइहाल्छ नि, के अब तपाईँको पनि उमेर पुगिहाल्यो।
उहाँ अब 50 मान्ने, अब उहाँ समथिङ कति वर्ष हुनुहुन्थ्यो मलाई त्यो I don't know. तर
रायसम्मको पनि 50 वर्षमा बिहे भयो, बुढो मान्छे भनेर हुन्छ र?
अब यस्तो के यो प्रकाश
बुढो मान्छे बुढो भयो भने मन तन्नेरी हुन्छ भन्ने थाहा छैन तपाईँलाई?
तामाङको नाम लिएर मलाई जहिले यसरी यो नगर्नुहोस् है, किनकि म उहाँ गरिब दुखी मान्छे हो, पीडित मान्छे हो।
हो।
मैले उहाँलाई सम्मान गरेको, उहाँलाई ल भनेको एउटा माया हो। ल भनेको धेरै किसिमको हुन्छ, एउटा जिन्दगी बिताउने होला, एउटा माया पिराती एउटा साथीभाइमा होला, बाबा मम्मीमा होला, त्यो एउटा माया भनेको लभ हो। त्यसमा बुझ्नुपर्छ। नेपालीमा व्याकरण धेरै किसिमको हुन्छ नि, तर रसो दीर्घ कुनमा मिलाउनु पर्छ कुनमा मिलाउनु पर्दैन, अलिकति बोल्दै जाँदाखेरि अलिकति हाई हो भयो होला, त्यो त्यसमा बुझ्नुहोस् कि।
टक्क सिरानीमा कहाँ च्यापेर बोल्नु, ओहो प्रकाश बिहे गर्न पायो भनेर सम्झिनु भएको नि त्यसो भए।
सम्झेको छुइनँ। उहाँ केही समयको लागि भाइरल भयो भन्दैमै म उहाँलाई त्यसरी सम्झेर हिँड्नु भनेको त म गलत हो। र यतिखेर म बरु म मरे हुन्छ कि।
तपाईँलाई चारैतिरबाट टचर आएको भएर हो, प्रकाश दाईले पैसा टन्न कमायो, घर बनाइदिनु लाग्यो, यताउतिबाट ससम्मान खाएको छ, अनि त्यही भएर यो केटी पछि लागेकी छ भनेर गाली आएपछि तपाईँले यो बयान फेरे हो आफ्नो?
आफ्नो बाबा मम्मीको सम्पत्तिमा त आफ्नो छोराछोरीको हक अधिकार कति प्राय ठाउँमा लाग्दैन भने मैले 10 वर्ष भइसक्यो आफ्नो दुःख सङ्घर्ष गर्दा गर्दाखेरि त कति ठाउँमा मैले म्यानेज गर्न सकेको छुइनँ। यदि मैले कुनै ठाउँमा कुनै कुरा खानु मन लागेको कुरा खानु पाएको छुइनँ भने उहाँको यदि लाख कति लाख आयो भने म उहाँको सम्पत्तिमा लोभेर हिँड्नु त भएन नि त। सम्पत्ति भनेको त हातको मैला हो नि त।
हो।
यतिखेर अब म यसरी बोलिरहेको छु, भोलि अहिले म के हुन्छु त्यो थाहा छैन नि त। जिन्दगी कसैले पनि देखेको हुँदैन कि।